महानुभावहरू, भोइस नेपाल इन्टरनेसनल बिग डिस्कोर्समा हुनुहुन्छ र हामी विशेष गरेर अहिले एउटा किसिमको ग्लोबल पेन्डेमिक भन्नुपर्छ समस्यामा छौँ र हाम्रा युवाहरू विभिन्न देशहरूमा अल्पत्र अवस्थामा हुनुहुन्छ। हामीले विभिन्न समयमा परराष्ट्र मन्त्रालय त्यसै गरी चाहिँ विभिन्न निकायको चाहिँ ध्यान आकर्षित पनि गराए र अहिलेसम्म पनि उहाँहरूको उद्धार हुन सकिरहेको छैन। र हामी अहिले चाहिँ दुबईतिर गइरहेका छौँ र दुबईमा लगभग 15 जना युवाहरू अलपत्र अवस्थामा हुनुहुन्छ, भोकभोकै हुनुहुन्छ। र म प्रत्येक युवाहरूलाई चाहिँ आफ्नो नाम, परिचय र तपाईँको समस्या र चाहिँ के गरिदिए सरकारले हुन्थ्यो भन्ने चाहिँ अलिकति बताइदिनुहोस् है, एक एक गरेर। ओके,
हजुर। हजुर सर, भन्नुहोस् त।
ल तपाईँबाट सुरु गर्नुहोस्। के कुन ठाउँमा दुबईमा हुनुहुन्छ अहिले, सरकारले के गरिदिए हुन्थ्यो जस्तो छ, तपाईँको अहिले कस्तो छ अवस्था त्यहाँ?
हजुर। सर, हाम्रो अवस्था अहिले यहाँनिर हाम्रो भनेको 3 महिनादेखि यो बन्द रुममा बसेको छौँ हामी सर। हामी दुबईको सारजामा छौँ।
हजुर
कम्पनीको नाम चाहिँ हाम्रो एमाजोन हो, एमाजोन कम्पनी हो।
हजुर
अनि हाम्रो अर्बाब पनि यो सेलरी नदिएर अर्बाब अहिले जेलमा छ। अनि कम्पनीको स्टाफहरू पनि सबै छैन यहाँनिर, स्टाफहरू पनि सबै भागेर कता कता भागिसकेको छ।
हजुर
अनि त्यहाँदेखि हामी चाहिँ अहिले अनि यहाँनिर रुममा यहाँनिर हामी 15 जना छौँ।
हजुर
अनि 15 जना हामी अहिले यति बसिरहेको छौँ, हाम्रो ड्युटी छैन, रुममा बसिरहेको छौँ।
हजुर
अनि खानाको लागि पनि यहाँ समस्या भइराखेको छ हामीलाई, खानाको लागि, बस्नको लागि।
हजुर। ओके, इयरफोन निकालिदिनु भयो भने पनि हुन्थ्यो, सबैले सुन्थे होइन, र प्रत्यक्ष कुरा गर्न नि सजिलो हुन्थ्यो। र दर्शक महानुभावहरू, हामीसँग अहिले 15 जना युवाहरू हुनुहुन्छ। ओके
आवाज अलिक आवाज चाहिँ सानो आइराखेको
ओके ओके, सुनिराख्नु भएको छ राम्रोसँग आवाज?
भित्र हजुर।
छ, आवाज नै सर धेरै सानो आइराखेको छ।
ओके
हजुर सर, अनि
इयरफोन लगाउ न, इयरफोन लगाउ न।
ओके ओके, ठिक छ।
इयरफोन लगाउ न छिटो।
हजुर सर, अनि हामीलाई यहाँनिर खानाको बस्नको लागि धेरै अलिक समस्या परिरहेछ। अनि खानाको लागि पनि अस्ति यहाँ हाम्रो यहाँ यता दुबईको यहाँ के पो संस्था छ, एनआरएन के पो नाम त, उसको नाम त के पो, यता संस्था रहेछ यहाँ दुबईमा, एनआरएन त्यो के नाम त के भन्दै हुनुहुन्थ्यो सर, एउटा संस्थाले हामीलाई 2-3।
हजुर, मैले त्यहाँकै चाहिँ मिडल इस्टकै चाहिँ मैले कोअर्डिनेटरज्यूसँग पनि अस्ति कुरा गरेको थिएँ, प्रवीण गुरुङ होइन?
हजुर।
ओके ओके, अलिकति तपाईँको शुभ नाम?
हजुर, मेरो चाहिँ सेन्चा लिम्बू हो सर, घर चाहिँ झापा हो।
झापा हो है। र धेरै वर्ष कस्तो छ अहिले खाने बस्ने कस्तो छ तपाईँ जस्तै एउटै ठाउँमा हुनुहुन्छ, अब अहिले त कोभिड-19 को समस्या पनि छ, भाइरसहरू स्प्रेड भइरहेको छ, त्यहाँ चाहिँ तपाईँलाई भित्र कसरी बसिराख्नु भएको छ, खानेकुरा कहिले कसले व्यवस्थापन गरिदिएको छ, र तपाईँको चाहना चाहिँ के हो सबैजनाको?
हजुर। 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 हजुर, हामीलाई चाहिँ अब यहाँदेखि निकालिदिए राम्रो हुन्थ्यो सर। अब जसरी भए आफ्नै देश फर्किनु पाउँदाखेरि धेरै राम्रो हुन्थ्यो सर। अब गभर्मेन्टले के गर्छ भर्खरै निकालिदिँदाखेरि राम्रो थियो।
हजुर
अनि सर हामीलाई यहाँनिर अलिक धेरै अलिक प्रब्लम पनि धेरै भइरहेछ सर। अब खानेको लागि समस्या भइरहेछ। त्यो अस्ति संस्थाले 2-3 चोटि हामीलाई खाना ल्याइदिएको थियो, चामल सब्जी उयोहरू ल्याइदिएको थियो।
हजुर हजुर
अनि 15 जना नेपाली थियौँ, अलिकति चामल सामल ल्याइदिएको थियो, त्यही अलिअलि खाएर पनि त्यही खाँदै थियौँ सर। अब तिनीहरू पनि अब 15 जनामा थोरै सकिहाल्छ नि सर। अनि यहाँदेखि चाहिँ हामीलाई ज्येष्ठ छिटोभन्दा छिटो निकालिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ उयो हो सर।
हजुर। ठ्याक्कै दुबई कुन ठाउँमा तपाईँहरू बसिराख्नु?
हामी दुबई साराजा यो नेसनल पेन 15 नम्बर भनेर भन्छ सर हामी।
ओके, र दर्शक महानुभावहरू, 15 जना युवाहरू दुबईमा अल्पत्र अवस्थामा हुनुहुन्छ र विश्वभरि धेरै कन्ट्रीहरूमा हामी घुम्यौँ, त्यहाँका चाहिँ अवस्था बुझ्यौँ र युवाहरूलाई उद्धार भइरहेको छ भनेर सरकारले पनि भनिरहेको छ। तर यो समस्या अझै बढ्दै जाने हो भनेदेखि युवाको त्यो आक्रोशलाई तपाईँलाई थाहा छ, इनफ is enough, अहिले आन्दोलन चाहिँ चलिरहेको छ र विभिन्न ठाउँबाट युवाहरूले आवाज उठाइराखेका छन्। र यो चाहिँ दुबईको यो आवाजलाई सम्बोधन सरकारले तत्काल सबै युवाहरूलाई थोरै थोरै बोल्ने मौका दिनु परिचय, कुन जिल्लाबाट हुनुहुन्छ, उहाँको आवाज चाहिँ।
हस्।
ओके, तपाईँले इयरफोन सेयर गरिदिनुहोस् है त सबैलाई।
हस्, हुन्छ हजुर। हस् हजुर, हस् हजुर।
हजुर।
हजुर सर नमस्कार।
हजुर, ओके, नमस्ते। हजुरको नाम?
मेरो नाम अक्कल थामी सर। घर चाहिँ मेरो दोलखा जिल्ला हो सर।
हजुर।
हजुर, हाम्रो यहाँ धेरै समस्या छ सर। अब यहाँ खाना बस्न, त्यसपछि अब यहाँ अब हाम्रो भिसा पनि सकिएको लगभग लगभग 3-4 महिना भइसकेको, यो कोही पनि कोही कसैको अब 7-8 महिना भइसकेको छ सर भिसा सकिएको।
भिसा पनि हाम्रो
अब हाम्रो चाहिँ यहाँ कम्पनी बन्द भएको लगभग 7-8 महिना भइसक्यो।
हजुर।
अनि कम्पनी बन्द हुँदा हुँदै भइरहेको थियो, अनि मान्छे पनि पठाइरहेको थियो।
हजुर।
पहिला एक 15 जना 7 जना त्यस्तै त्यस्तै गरेर पठाइरहेको थियो पहिला। अनि पठाउँदा पठाउँदै बन्द भइहाल्यो सर, लकडाउन भइहाल्यो।
हजुर।
लकडाउन हुँदा हुँदै अब अहिले त झन् अब कम्पनीलाई वास्तै गर्दैन, सबै अब स्टाफहरू पनि सबै गइसक्यो। अब उता नेपाल के अरे इन्डिया गइसक्यो, कम्पनी इन्डियन कम्पनी हो। अरबाब पनि अहिले जेलमा छ सर। अब उता कति धेरै नै उयो रहेछ, लोनहरू लिएको रहेछ, कति 50 मिलियन, यहाँको 50 मिलियन चाहिँ अब लोन छ अरे यहाँको लिएको। अनि त्यो भएर चाहिँ अनि तपाईँको अब अरबाब पनि जेलमा बसी हालिदिएको छ अरबाबलाई।
हजुर।
अनि हाम्रो अब यहाँ समस्या धेरै छ सर। अब हामीलाई यहाँ अब कम्पनीले पनि हेर्नेवाला कोही पनि छैन। अब क्याम्पस पनि छैन। क्याम्पस एउटा क्याम्पस अब साई क्याम्पस छ, त्यसले अब के गर्ला के नगर्ला त्यो अब हामीलाई एकदम अब उनै छ। अब यहाँ अब भन्न कुनै त्यस्तो उ छ, अब शङ्का नै छ क्या, उनले अब कुनै त्यस्तो हेल्प गर्ला भन्ने हामीलाई लागेको पनि छैन। अब अरू अब तपाईँको अब सबै अल टोटल स्टाफहरू सबै गइसक्यो सर। कति कहिले निस्किसक्यो भाइ थाहै छैन। अर्बाब पनि पहिल्यै निस्किसक्ने थियो दसैँ टाइममै।
हजुर।
अनि ऊबाट एयरपोर्टबाट चाहिँ उसलाई चाहिँ समातेर चाहिँ ल्याइकन पछि अहिले चाहिँ जेलमा हालेको छ भन्ने कुराकानी छ। कहाँ छ के छ थाहै छैन। अनि अब स्टाफहरू पनि कोही पनि छैन। अनि त्यो भएर हामी धेरै समस्यामा छौँ सर। अनि अब हाम्रो लगभग लगभग कसैको 5 महिना कसैको 6 महिना यस्तो सेलरी हाम्रो कम्पनीले खाइसकेको छ अहिले। त्यो अब सेलरी दिँदै दिएन।
5-6 महिना भयो सेलरी पनि दिनु भएको छैन।
हजुर, 5-6 महिना सेलरी, 5-6 महिना सेलरी सबैको खाइदियो सर, सबैको पुरै लेबरको।
खाइदियो।
अनि अब त्यति
ओके, तपाईँहरू कसरी आउनुभयो, कुन म्यान पावरबाट आउनुभयो? एजेन्ट होला कोही न कोही, उहाँहरूसँग सम्पर्क गर्दै के भन्नुहुन्छ उहाँहरू?
अब यस्तो भयो सर। अब पहिला कम्पनी एक सालसम्म चाहिँ राम्रोसँग चलेको थियो सर।
हजुर।
जब एक साल चलेपछि अब एजेन्टहरूलाई पनि त्यो अब पहिला अब राम्रो चलिन्जेल त अब त्यो सम्पर्क गर्ने पनि कुरो भएन। अब हाम्रो 3 महिना हो, 3 महिना भन्दो रहेछ, 3 महिनासम्म मात्रै हो यहाँबाट अब कम्पनी चलेन भने यस्तो उयो गऱ्यो भने अब 3 महिना हामी निस्किन पाउँछ भनेर भन्दो रहेछ।
हजुर।
तर अब हाम्रो अब एक वर्षसम्म चाहिँ कम्पनी राम्रै चलिरहेको थियो सर। अनि जब एक वर्ष पछाडि चाहिँ त्यहाँबाट अनि एकैचोटि उ नै भइदियो क्या सर, ऊ 5-6 के भन्छ सेलरी अब 15-20 दिनको 15-20 दिनको गर्दा गर्दै त्यस्तो गर्दा गर्दै तपाईँको ठ्याक्कै 5 महिनाको ग्याप राखिदियो सेलरी 5-6 महिना सेलरी खाइदियो सर।
हजुर।
अनि त्यसो भए चाहिँ झ्याप्पै एकैचोटि अनि यहाँ अरुवा भएको थियो। अनि अरुवा आइसकेपछि अनि हाम्रो अब त्यत्रो महिनाको सेलरी बाँकी थियो सर। अनि अरू बाबुले भन्यो मसँग पैसै छैन भनेर भनिदियो। भन्दा भन्दै त्यसो भन्दा भन्दै त्यसो गर्दा गर्दै भएको जति पनि ऊहरू थियो हाम्रो अब साइटहरू थियो, त्यो साइटहरू पनि सबै अरू कम्पनीहरूलाई दिइदियो क्या सर। अनि त्यसरी अब यहाँ अब सबै अब लेबरहरूलाई यसरी उ गरिकन राखिदियो। पछि अनि अब त्यो अहिले साइटहरू सबै त्यो भएको चलिरहेको साइटहरू पनि सबै अरूलाई दिएर अनि ऊ आफू फरार भइदियो सर।
ओके, राजदूतावासबाट केही त्यस्तो रेस्पोन्स आयो?
भन्नाले अब त्यो अब अहिले
तपाईँले राजदूतावासको ढोका ढोक्याउनु भयो?
राजदूतावासमा चाहिँ अब हामीले फोन गर्दा फोनै रिसिभ हुँदैन सर, मेन कुरो।
फोन उठ्दैन।
अनि त्यसपछि हजुर, अनि त्यसपछि अब फर्म चाहिँ हामीले हजुर
ओके, दुबईमा अवस्थित राजदूतावासले, नेपाली राजदूतावासले रेस्पोन्स गर्दैन, तपाईँहरूको आवाज सुन्दैन,
आवाज हजुर भन्नाले अब फोन गरेको फोन उठ्दैन, फोन उठ्दै उठ्दैन हजुर।
उठ्दैन।
अनि त्यसपछि अब त्यो हामीले अब गर्ने अब अनलाइन सिस्टममा चाहिँ फर्म भर्नलाई सिस्टम दिएको रहेछ त्यो। अनि त्यसको चाहिँ हामीले फर्म चाहिँ भरेको छौँ, सबैजनाले नै भरेका छौँ।
हजुर। हजुर।
कोही बाँकी छुट भएको पनि पछिसम्म पनि भइरहेछ। अनि त्यस पछाडि अनि अब त्यसमा अनि एउटा हामीले एउटा ऊ हालेको थियो होइन, एउटा ऊ चाहिँ लेखेर चाहिँ हामीले चाहिँ हालेको थियो। लेखेर हालिसकेपछि एम्बेसीबाट चाहिँ अस्ति फोन गर्नुभएको थियो अरे, अब यस्तो यस्तो भएको छ, तिमीहरूले किन यसरी भिडियो ऊ गरेर हालेको, किन ऊ गरेको भनेर भन्नुभएको थियो अरे। अनि त्यो भनिसकेपछि अनि अब उता यहाँ तिमीहरूले जति दुःख भयो भने घरमा टेन्सन हुन्छ, घरतिर टेन्सन हुन्छ, यस्तो नगर्नु भन्ने कुरा गर्नुभएको थियो अरे। अनि अब नेपाल एयरपोर्ट खोलेपछि अनि छिट्टै हामी उ गर्छौँ, प्रोसेसिङ गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ भन्ने आश्वासन दिएको छ भन्ने कुरो चाहिँ अब भएको छ सर।
ओके, घरतिर सम्पर्क छ नि, सम्पर्कमा हुनुहुन्छ सबैजनाहरू आफ्नो घरतिर?
त्योहरूभन्दा त्यहाँभन्दा अरू त्यस्तो रेस्पोन्स चाहिँ छैन। सम्पर्क त भइरहेछ सर, घरमा त सम्पर्क भइरहेछ, त्यस्तो छैन।
ओके, एकदमै हामी चाहन्छौँ तपाईँहरू एकदमै आत्तिएर एकदम निराशापना अलिकति अझै बढी निराश भएर होइन, डिप्रेसनमा चाहिँ कोही पनि नबस्ने हो, किनभने सरकारको काम हो यो, गर्नुपर्छ, उद्धार गर्नुपर्छ तत्काल।
हजुर।
हामी यो कुरा, यो तपाईँहरूको आवाजलाई जस्ताको त्यस्तै म पुर्याइदिनेछु सम्बन्धित निकायको ठाउँमा। र अलिकति अन्य पछाडि मैले देखिरहेको छु भाइहरू पनि हुनुहुन्छ होइन, र चाहिँ उहाँहरूलाई पनि थोरै बोल्ने, सबैजनाहरू आफू कुन जिल्लाबाट हुनुहुन्छ र तपाईँहरू सबैको माग यो होला नि होइन, नेपाल फर्काइदिनु पर्यो।
हजुर सर। हजुर सर। हजुर, हाम्रो माग भनेको सर सबै हाम्रो एउटै माग हो, सिर्फ हामी नेपाल फर्किन सकेसम्म छिटोभन्दा छिटो नेपाल फर्किनु चाहिँ हाम्रो
यस्तो पनि
चर्को
माग हो सर।
भनेर यहाँ अब
तपाईँलाई थाहा छ नि, चर्को भाडा पनि छ, हवाई टिकट चर्को छ, तपाईँहरूसँग
यसरी भनिरहेछ होइन,
हजुर सर।
पैसाको त अब तलबै दिए
अनि यस्तो भनिरहेछ हामी अब खानुको लागि गर्नुको लागि
होइन।
हजुर हजुर, यो चाहिँ यस्तो छ सर, अब हामीलाई चाहिँ के भनिरहेछ भने यहाँ अब साई क्याम्पस छ एउटा, उसले चाहिँ के भन्दैछ भने
उसले भन्दा पनि उसले चाहिँ अर्कोले लिइरहेछ।
अब ऊ भाडाको अब टिकट चाहिँ भाडा चाहिँ अब सकेसम्म चाहिँ हामी नै दिन्छौँ, अब सकेसम्म छिटो एम्बेसीबाट छिटो उ गर्नु पर्यो, तिमीहरूले कल गर्नु पर्यो, अनि टिकट चाहिँ हामी दिन्छौँ भन्ने कुराकानी चाहिँ भएको छ सही छ। तर त्यसमा अब विश्वास चाहिँ कति छ छैन भन्ने कुरो अब उसलाई पनि हामीले भनेका छौँ, उसलाई यहाँ कम्पनीको जो अब साई क्याम्पसलाई हामीले कुरा चाहिँ राखेकै छौँ, हामीलाई सकेसम्म छिटो गर भनेर।
हजुर,
तर उसले भन्छ तिमीहरूले एम्बेसीलाई तिमीहरूले उ गर, एम्बेसीले चाहिँ अब सकेसम्म छिटो गर्यो भने हामी चाहिँ अब टिकट भाडा चाहिँ अब दिन्छौँ भन्ने चाहिँ त्यसरी चाहिँ अब आश्वासन दिएको छ सर। अब
ओके, आश्वासन दिएको छ तपाईँहरू टिकट चाहिँ काटेर जान तयार हुनुहुन्छ, तर त्यसको लागि वातावरण पनि मिलेको छैन होइन, नेपाल जानको लागि कसरी?
त्यो क्याम्पस पनि जानु
हजुर सर,
हजुर,
हाम्रो
हजुर सर, वातावरण मिलेको छैन सर अब।
ओके, पछाडि म देखिरहेको छु, उहाँ पनि दिनु।
एकजना
हस् हस्।
Okay, thank you. दर्शक महानुभावहरू, हामी दुबईको यो दृश्य देखाइरहेका छौँ। युवाहरू।
सर नमस्कार।
नमस्ते, नाम?
सर यो हाम्रो अब यथार्थ कुराहरू त सायद साथीभाइहरूबाट पनि बुझिहाल्नुभयो होइन सर। हामी एकदम अन्तिम अवस्थामा पुगिरहेछौँ सर। त्यसैले हामीलाई यहाँबाट चाहिँ अलिक चाँडै उद्धार गरिदिए हुन्थ्यो सर। हामी अब यो क्याम्पमा पनि यो रुममा पनि भनौँ न अब टर्चर दिइरहेछ, यो खाली गर खाली गर भनिरहेछ, 30 तारिकभित्रमा खाली गर भनेर भनिरहेछ। यो अर्कैले लिइरहेछ सर यो क्याम्प, यो क्याम्प चाहिँ अर्कैले।
ओके, 30 तारिक खाली घर कहाँ जाने तपाईँहरूसँग छैन होइन?
हजुर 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 सर, उपाय केही छैन, उपाय केही छैन सर। अनि त्यसैले हामी यहाँनिर अब यहाँ एउटा क्याम्पस छ, ऊ जानु त्यो पनि यहाँबाट हिँड्नु बित्तिकै त हामी त यहाँ त अब कसरी बाँच्ने र के गर्ने, हामी त अन्तिम अवस्थामा पुगिसकेको छौँ सर। त्यसैले हामीलाई चाहिँ सकेसम्म चाँडै होइन सकेसम्म हामीलाई उद्धार गरिदिनु होला हजुरहरू मार्फत हामी यही भन्न चाहन्छौँ। र हामीलाई अहिलेसम्म चाहिँ त्यो क्याम्पसले भनौँ न साई क्याम्पसले चाहिँ के भनिरहेछ भने ठिकै छ तिमीहरूले यो कम्पनीमा चाहिँ एमबिसीबाट आएपछि चाहिँ म तिमीहरूलाई टिकटसम्म चाहिँ सायद म गराइदिनु सक्छु भनिरहेछ सर।
हजुर,
त्यसैले त्यो रन्जली चाहिँ अलिकति आश छ सर। त्यो पनि गइसकेपछि त्यहाँबाट हिँडिसकेपछि त हाम्रो त जिन्दगी नै अब अब के हुने हो त्यो थाहा छैन सर। त्यसैले हामीलाई सकेसम्म हजुरहरूले।
ओके, के गर्ने, कसरी अगाडि बढ्ने अन्यलमा हुनुहुन्छ, बाटो देखाइदिने मान्छेको एकदमै यो चाहिँ एकदम बडो दुःखद समस्या भन्नुपर्छ, एकदमै यो गम्भीर समस्या।
हजुर। हजुर।
र रेमिट्यान्स चल्छ तर हाम्रो युवाहरूको त्यो पीडालाई चाहिँ सम्बोधन गर्ने निकायहरू छैन र सरकारले चाहिँ तत्काल एक्सन लिनुपर्छ, हाम्रो माग त्यही हो। र तपाईँहरूको आवाजलाई सम्बोधन गरिदिनुपर्छ, त्यही हो।
हजुर।
र नेपाल जान चाहनुहुन्छ र त्यसका लागि सरकारले वातावरण मिलाइदियोस् छिटो, त्यही हो होइन तपाईँ?
हजुर। हजुर। हजुर सर, हजुर हो सर।
ओके, हुन्छ, thank you. र अलिकति सबैलाई सेयर गरिदिनु उहाँले। तपाईँ नाम भन्नु भएन, नेपाल कुन ठाउँमा?
हवस्। मेरो नाम जगत राई हो सर। मेरो नाम जगत राई हो, खोटाङ हो।
जगत
हजुर।
नेपाल कुन ठाउँ हजुरको घर?
नेपाल मेरो खोटाङ हो सर, खोटाङ, खोटाङ जिल्ला।
ए खोटाङबाट, जगत राई खोटाङबाट।
हजुर सर। हजुर।
पनि जगत राईजी, तपाईँ एकजना मात्रै हुनुहुन्न, धेरै युवाहरू धेरै देशहरूमा अहिले यस्तै अवस्थामा छन्।
दुबई। हजुर।
हामी चाहन्छौँ सरकारले तत्काल छिटोभन्दा छिटो तपाईँहरूलाई चाहिँ जुन एउटा किसिमको कल्याणकारी जो कोष खडा गरिएको छ, सकेसम्म त तपाईँहरूलाई चाहिँ पैसै नतिर्ने गरी चाहिँ होइन सरकारले उद्धार गरिदिनुपर्छ, हाम्रो चाहिँ माग चाहिँ त्यो।
हजुर सर। हजुर। हजुर।
र हामी छेउमै हुनुहुन्छ, उहाँलाई दिनुहोस् इयरफोन।
हजुर। हस् सर। हस्।
ओके, हेलो, हजुर हजुर नमस्ते।
नमस्ते सर। हेलो, नमस्ते सर।
हजुर हजुर नमस्ते।
सर, मेरो गाउँ सिरा जिल्ला हो।
हजुर सिराबाट है। तपाईँको नाम चाहिँ?
रमेश कुमार सिंह हो।
रमेश कुमार सिंहजी। तपाईँको समस्या पनि सेम हो, यही हो कि नेपाल जान चाहनुहुन्छ तर अहिलेसम्म बाटो पाउनु भएको?
हजुर, त्यो म चाहिँ कम्पनी बन्दभन्दा पहिले मैले दिएको थियो क्यान्सल लेटर।
ओके,
कम्पनीले मलाई भनेको पठाइदिन्छु पठाइदिन्छु भन्दा भन्दा त्यतिखेर मेरो भिसा पनि सिधै थिएन। अहिले 7 महिनाभन्दा बढी भइसक्यो मेरो भिसा सिधेको।
हजुर
अनि फेरि म त्यहाँ गएको थियो अफिसमा, अनि त्यसले फेरि कम्पनी बन्द भयो। त्यतिखेर स्टाफहरू पनि थियो।
हजुर
अनि त्यसलाई मैले भनेको पैसा देऊ भाइ, म जान्छु, मलाई पैसा पनि दिएन। अनि पछि मलाई उल्टै धम्की दिन्छ, पुलिस स्टेसन जा, जहाँसुकै जाऊ। भिसा पनि सिधियो।
हजुर,
म पुलिस स्टेसनमा पनि गयो, त्यहाँ पुलिस स्टेसनले भन्छ पुलिसको काम होइन, कोर्टमा जाऊ। कोर्टमा जानको लागि त पैसा पनि छैन सर, के गर्ने? अब 7 महिनादेखि त्यत्तिकै बसेछु। अहिले साथीहरूसँग 200 300 गरेर अब मोबाइल खर्च पनि चलाउँदैछु। अब कतिखेर बिजुली पनि कटिङ गरिदिन्छ, हामी त्यत्तिकै हुन्छ। कतिखेर पानी पनि हुँदैन, मलबारीहरूबाट अहिले खानाहरू आउँछ, कहिले कहिले मलबारीहरूले दिन्छ। हामी त त्यत्तिकै छ सर। 2-3 दिन भयो, अरू मान्छे नेपालीहरू आउँछ, 2 बोरी चामल दिएर गएछ, त्यो पनि सिद्धिनेवाला छ। 15 जना हामी त त्यत्तिकै बसेको छु सर, के गर्ने, कसैको के हुँदैन।
एकदम गाह्रो अवस्था छ। ल ओके, thank you, यो आवाज दिनुपर्छ।
हजुर, के गर्ने? मेरो चाहिँ 12 साल हजुर, मेरो चाहिँ 12 साल मजुरमा भइसक्यो, तर के गरेन।
हजुर
के कम्पनीले पठाइदिन्छु पठाइदिन्छु भन्दै थियो। त्यतिखेर स्टाफहरू सबैजना थियो, अनि गएको, अनि पछि गएको कमसेकम 2-3 हप्ता लगातार गयो के सर त्यहाँ अफिसमा, आज आइज भोलि आइज, यस्तै गर्दा गर्दा धेरै दिन भयो।
हजुर
अहिले भिसा पनि सिधियो, फाइन पनि तिर्नेवाला कोही पनि छैन। अब के गर्ने, कोही दिमाग काम गर्दैन।
हजुर, ओके, यो चाहिँ एकदम बडो गम्भीर समस्या छ। पक्कै पनि तपाईँको समस्या चाहिँ समाधान हुने नै छ होइन, सरकार यो विषयमा गम्भीर हुनुपर्छ। र पछाडि अन्य युवाहरूलाई पनि अलिकति बोल्न चाहनुहुने थोरै थोरै समय हामीसँग अलिकति थोरै छ, अलिकति समयको पनि अभाव छ र पछाडि चाहिँ अरू हुनुहुन्छ साथीहरूलाई दिनुहोस्। हजुर,
सर के गर्ने सर, यहाँ अब इन्डियावाला पनि 3 जना मरिसक्यो फाँसी लगाएर। हाम्रो केटाहरू पनि 7-8 महिनादेखि के दिमाग काम गर्दैन, कतिखेर भन्छ मर्छु, कतिखेर के भन्छु। सबैले भनिरहेको छ इन्डियाबाट मान्छे 2 जना फाँसी लगाएर मऱ्यो तर बच्यो, अहिले होस् जेलमा थियो, अहिले पठायो।
त्यो
तर के गर्ने सर, हाम्रो अलिक छिटो पठायो भने हुन्थ्यो।
समस्याको होइन, त्यो समस्याको समाधान होइन। त्यो फाँसी लगाएर उनीहरू मर्यो भनेर आफूले पनि त्यसैलाई इमिटेट कपी गर्दै अगाडि बढ्ने होइन। हेर्नुहोस्, तपाईँ त नौजवान युवा, शक्ति छ, बल छ, के गर्नुपर्छ भन्ने अझै आँट छ, साहस छ। हेर्नुहोस् मान्छेहरू कस्तो युद्धमा चाहिँ होइन, कस्तो कस्तो युद्धमा चाहिँ जान्छ लड्नको लागि।
त्यो त त्यो
भनेपछि तपाईँले किन यो डराउने कुरै छैन? युवाहरू अब तपाईँ 15
के गर्ने सर, अब खानै हुँदैन, के हुँदैन, नखाएको कहाँ बाँच्न सक्छ सर? खानाको बाँच्नको लागि त खाना चाहिन्छ नि सर, खाना पनि।
ओके, एकदमै हजुर, हो, यो समस्यालाई सुनिदिनुपर्छ। त्यहाँको राजदूतावास समक्ष हामी पुर्याउनेछौँ। सरकारको आँखा यतातिर पनि लागोस् होइन, र एकदमै गम्भीर समस्या छ। पछाडितिर चाहिँ अलि युवाहरू हेरिरहेछन्, म उहाँहरूलाई पनि बोल्न चाहिँ मौका दिन्छु। कृपया अलिकति हेडफोन सेयर गरिदिनुहोस्।
हस्,
र दर्शक महानुभावहरू, हामी चाहिँ यो दृश्य देखाइरहेका छौँ।
ठिक छ, ल त सर।
यो त एउटा प्रतिनिधि घटना मात्रै हो। युवाहरूको समस्या जिउका त्यो रहेको छ र सम्बोधन गरिनु
ए सर,
तिर सरकार लाग्नुपर्छ, खोज गर्नुपर्छ युवाहरूको पीडा।
सर नमस्कार हजुर।
ओके, नमस्ते, हजुरको शुभ नाम?
मेरो होमबहादुर थापा हो, घर चाहिँ तनहुँ घिरिङ सुन्धारा गाविस हो।
ओके, तनहुँबाट होइन? र कस्तो छ अहिले भन्ने सबैबाट सुनियो, त्यही होला तपाईँको समस्या पनि।
हजुर हजुर, तनहुँ हजुर। हजुर, अवस्था चाहिँ निकै नै नाजुक छ होइन, अहिले धेरै गाह्रो छ हामीलाई। हामी चाहिँ अब यस्तै छ, कसरी ड्युटी नभए पनि अब हाम्रो 5-6 महिना भइसक्यो, सेलेरी पनि 5-6 महिनाको कम्पनीले खाइदियो हजुर।
हजुर
अब यहाँ खाने बस्ने अवस्था पनि धेरै गाह्रो छ भन्दाखेरि अब अहिलेको अवस्थामा चाहिँ नि यो महिना अब 10-12 दिन मात्रै बाँकी होला।
हजुर,
अब चाहिँ बिजुली लाइन काटिदिने, क्याम्प पनि खाली गर्ने भन्ने सुनेको छु होइन।
क्याम्प खाली गरिदियो भन्दै गर्दा तपाईँहरूको बाटो छ कतै जाने कि उहाँहरूले अर्को ठाउँमा क्याम्प खोजिदिएर यो खाली गर भने?
अब कम्पनीको होइन, हामी चाहिँ क्याम्प चेन्ज गर्ने अर्को ठाउँमा जाने होइन। क्याम्पको लागि हामी चाहिँ रोड साइडमै रोडमै बस्ने अवस्था हो। अरबाब छैन, अब अरबाब जेलमा छ, कम्पनीको स्टाफहरू कोही पनि छैन।
ओके, खाली गरिरहेको छ। यदि क्याम्प खाली गर्नु पर्यो भनेपछि तपाईँको रोडमा बस्न बाहेकको अर्को अप्सन छैन। एकदम यो ठुलो समस्या।
छैन हजुर, छैन।
ओके, thank you. पछाडितिर युवाहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि अलिकति बोल्ने मौका दिन्छु। दर्शक महानुभावहरू, दुबईबाट 15 जना युवाहरू, यो एउटा प्रतिनिधि घटना मात्रै हो, सरकारले उद्धार गरिरहेका छौँ। नमस्ते, हजुरको शुभ नाम?
हजुर सर नमस्कार। मेरो नाम चाहिँ अनुप नेउपाने हो, घर चाहिँ झापा।
हजुर नमस्ते। हजुर हजुर, झापा।
समस्या भनेको हजुर, समस्या भनेको सबै यही एउटै हो होइन, दोहोऱ्याउने किन, एउटै हो समस्या भनेको सबै।
हजुर,
हामी एउटै हो, सबैको समस्या हो एकै हो सबै।
ओके, यो समस्या जस्तो अनुपजी तपाईँ झापाबाट आउनुहुँदो रहेछ होइन, र नेपालतिर पनि जस्तो सम्बन्धित व्यक्तित्व प्रतिनिधिहरू या अन्य कुनै त्यहाँका एनआरएनए या त्यहाँ चाहिँ तपाईँको राजदूतावाससम्म पुग्यो कि पुगेन?
हजुर।
तपाईँको अहिलेसम्म कुरा पुग्यो कि पुगेन, र पुगिसकेपछि पनि कस्तो रेस्पोन्स आयो ठ्याक्कै?
अब पुग्यो भन्दा यहाँको एनआरसँग चाहिँ पुगेको छ धेरै भन्दा नि 15-16 दिन भयो होला अगाडिदेखि थाहा छ एनआरलाई चाहिँ होइन। एनआर हो एउटा संस्था, कल्याणकारी संस्था के भन्नुहुन्थ्यो, उहाँसँग चाहिँ थाहा थियो। उहाँले दुईचोटि भयो राहत लिएर हात दिँदै हुनुहुन्छ होइन, तिनचोटि भयो।
हजुर
अनि पछि आज अघिल्लो हप्ता होला, योभन्दा अघिल्लो हप्ता हामीले फेसबुकमा स्ट्याटस लेखेर एउटा जस्तो पत्र, ज्ञापन पत्र जस्तो लेखेर फेसबुकमा स्ट्याटस गरेको थियौँ।
हजुर हजुर
अनि त्यो पत्र लेखेपछि त्यो पत्रमा दुईजनाको नम्बर दिएको थियौँ हामीले चाहिँ। अनि उहाँहरूलाई चाहिँ एमबिसीबाट, एमबिसीले हो अथवा एनआरको कसले हो, दुईजना चाहिँ फोन गरिराख्नु भएको रहेछ, तपाईँहरूले यस्तो नगर्नु, तपाईँहरूलाई हामी पठाउँछौँ भनेर चाहिँ भन्नुभएको छ अरे।
हजुर हजुर
अनि दुई दिनसम्म फोन गर्नुभयो, त्यहाँदेखि चाहिँ अब अहिले छैन फोनहरू, अहिले फोनहरू पनि छैन। अनि एमबिसी अब यहाँ हाम्रो भनेको सार्जामा हो, यहाँ अबुधाबी जानलाई भनेको धेरै टाढा लाग्छ। अबुधाबीमा अहिले लकडाउन गरिदिएको छ, हामी यहाँदेखि अबुधाबी जानलाई अहिले सक्दैनौँ।
हजुर
नसकेको हुनाले हामीले यहाँदेखि फोन चाहिँ गरिरहेको छौँ बारम्बार, तर फोन उता रिसिभ गर्नुहुन्न।
हजुर
अनि यता हामीले त्यो हामीलाई जो यो हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूलाई भन्दाखेरि नआत्तिनुहोस्, हुन्छ बिस्तारै हुन्छ भन्नु चाहिँ भएको छ।
हजुर
अब हामीलाई भने समस्या चाहिँ मेन समस्या अहिले आएर के भयो भने यो महिनाभित्रमा क्याम्प खाली गरिसक्नुपर्छ भनेको छ अरे ओनर, यो जो इन्डियन कम्पनी हो मेन ओनरले चाहिँ। अनि त्यसले त्यो गर्दाखेरि दिनमा एकचोटि दुईचोटिसम्म पुलिस आइरहेको छ क्याम्पमा, खाली गर खाली गर भन्दै। अब हाम्रो मेन भनेको स्टाफमा भनेको एउटा सहायक क्याम्प बस्छ, उसले अस्ति हामीलाई आएर के भन्यो भने म पनि तिमीहरू जस्तै हो, मैले हल्का यताउति सहयोग गर्ने मात्रै हो, म पनि तिमीहरू जस्तै हो भनिरहेको छ।
हजुर
उसले त पहिल्यै पासपोर्ट दिँदाखेरि भनेको छ मेरो त 1-1.5 वर्षको भिसा छ, म जे पनि गर्न सक्छु भनेको छ।
हजुर
अब हामी भनेको चाहिँ प्रायः सबै भिसा सकेरै बसेको मान्छेहरू हो।
अनि मेन समस्या अर्को के हुन्छ भने अब अहिलेको यस्तो कोरोनाको उसमा गर्दाखेरि केही बिराम भयो भने हामीलाई अब हस्पिटलमा जाँदाखेरि हामीलाई आइडी चाहिन्छ, आइडी छैन हाम्रो।
हजुर।
मेन समस्या भनेको हाम्रो त्यो हो। अब अहिलेको अब खानुलाई भनेको संस्थाले कति कति सहयोग गर्नुहुन्छ त्यो त छँदैछ होइन। अब केही बिराम भयो भने हामीले दबाई गर्नु पाउँदैन भोलिदेखि।
हजुर।
अनि अब पानी बत्ती भनेको अब एक दुई यो महिनैसम्म मात्रै छ होला, यहीँ काट्छु भनेको छ।
हजुर। ओके,
अनि दुई तिनचोटि काटेको पनि हो पहिला।
एउटा तपाईँले लिस्ट तयार गर्नु भएको छ भन्दै हुन्छ, नेम लिस्ट, अनि त्यहाँ कि आफ्नो भोइसहरू राखेको त्यो तयार छ अहिले? के कपीमा नोटमा लेख्नु भएको छ, कतै छ तपाईँ वरिपरि अहिले त्यो
होइन, हामीले त्यो लेखेको चाहिँ नोट कापी चाहिँ छ लेखेको चाहिँ। त्यो हामी जोन
छ पढ्न अहिले त्यो पढ्न मिल्छ त्यहाँ के छ सबै अलिकति छ त्यहाँ तपाईँ नजिक?
त्यो अस्तिको लेखेको पेपर कहाँ छ? त्यो पढ्नु मिल्छ, मिल्छ सर त्यो त।
ओके, त्यो पेपर पढेर त्यहाँ, किनभने यो व्यक्तित्वहरू होइन अलिक डिटेलमा दर्शक महानुभाव दुबईबाट युवाहरू हुनुहुन्छ, 15 जना युवाहरू, यो एउटा घटना मात्रै हो।
हजुर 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 हजुर
यसले चाहिँ यो समस्यालाई सरकारले तत्काल सुनिदियोस्। यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि सबैले यसलाई चाहिँ विशेष गरेर सेयर गरिदिनुहोस् र पक्कै पनि उहाँहरूको आवाज, उहाँहरूको पीडा, यो पीडा हाम्रो पीडा हो, त्यसैले यसलाई बुझिदिनुपर्छ गम्भीर रूपले।
हजुर।
र म अघि सुन्दै गर्दा मेरो मन रोयो, किनभने केहीले आत्महत्या गरेछ र हामी पनि बाध्य हुनेछौँ भन्ने किसिमको। म चाहन्छु तपाईँहरू जस्तो नौजवान युवाहरू भोलि देश बनाउनु पर्छ भनेको तपाईँहरू हो। नेतृत्वहरूलाई ठाउँमा पुर्याइदिने, नेता बनाइदिने, प्रधान बनाइदिने, मन्त्री बनाइदिने भनेको तपाईँहरूकै कारण हो। तपाईँहरूको चाहिँ अहिले रेमिट्यान्सले देश धानिरहेको छ, अहिले पछिल्लो समयमा सरकार महसुस गरिरहेको छ र हामी त्यो त्यतातिर पनि गम्भीर रूपले बहस गरिरहेका छौँ। तर अहिले यो करेन्ट समस्या युवाहरूको समस्या छ, यसलाई सरकारले गम्भीर रूपले चाहिँ सम्बोधन गरिदिनुपर्छ। र त्यहाँ अलिकति नाम सहित होइन।
कसले तपाईँले होइन सुनाइदिनु त तपाईँले।
ओके
हजुर हजुर हजुर, यहाँ सुन्नुहोस् ल।
ओके,
अनि
हामीले चाहिँ सर यस्तो लेखेको छौँ होइन।
हजुर,
सर नमस्कार, हामी
ओके,
पीडितमा परेको हुनाले हजुरहरूले सहयोग गर्नु पर्यो। हाम्रो कम्पनी बन्द भएको 7 महिना भइरहेछ। भिसा पनि सकिसकेको हुनाले खाना बस्न समस्या भएको छ। सेलेरी पनि 7-8 महिना भयो नपाएको हुनाले साउ पनि जेलमा छ, साउ पनि जेलमा छ। कम्पनीको स्टाफहरू पनि सबै गइसके। यहाँ क्याम्पमा पनि दबाब आइराखेको छ, रुम खाली गर्नु भनेर हामीलाई गर्नु भनिराखेको छ भनेर हामीलाई छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो। र हामीले एमबिसीमा मार्फत एमबिसीमा फर्म भरेको थियो, केही जानकारी आएन र फोन गर्दा पनि रिसिभ भएन।
हजुर,
त्यसैले हामी अन्तिम समस्यामा छौँ। हामी नेपालीहरू 15 जना छौँ। यही लेखेको छ सर, यस्तै लेखेर।
15 जनाको नाम बताइदिनु, त्यहाँ लेख्नु भएको छ होला है, छ?
हजुर, लेखेको छ सर, लेखेको छ 15 जनाको
ओके
नाम लिस्टै भनिदिनु न।
ओके, नाम लिस्ट वाचन गरिदिनुहोस्।
नाम लिस्ट।
नाम छ, पासपोर्ट छ,
हजुर,
यसो देखाइदिनु न उता।
नाम छ, पासपोर्ट नम्बर छ, घरको नम्बर छ,
पासपोर्ट नम्बर छ, घरको नम्बर छ, नेपालको अनि यहाँको सबै छ सर, एड्रेस सबै छ सर।
एड्रेस छ।
हजुर, र सबैजनाको नाम मात्रै एकचोटि वाचन गरिदिनुहोस् त, किनभने फलानु फलानु जिल्लाबाट भनेर ठ्याक्कै।
हो,
ओके सर,
हजुर, हस् हस्। नोरबहादुर राणा, नोरबहादुर राणा उहाँ, हजुर, उहाँ चाहिँ पाल्पा हुनुहुन्छ, उहाँको चाहिँ पाल्पाको हुनुहुन्छ उहाँ।
ओके, नरबहादुर पाल्पा, हजुर
हजुर। अनि धनसिंह खत्री, उहाँ चाहिँ दाङ हुनुहुन्छ सर, दाङको, धनसिंह खत्री दाङ। हजुर। अनि सेङ्चा इजम चाहिँ झापाको हुनुहुन्छ सर, झापा।
हजुर,
अनि तीर्थबहादुर सोनाई चाहिँ सोमाई चाहिँ सर तनहुँ हुनुहुन्छ, तनहुँ।
ओके, तनहुँ।
तनहुँ हजुर।
हजुर।
अनि रामबहादुर खत्री दाङबाट हुनुहुन्छ सर, दाङ।
दाङबाट। हजुर।
हजुर। अनि होमबहादुर थापा चाहिँ पनि तनहुँ नै हुनुहुन्छ सर, तनहुँ तनहुँ।
हजुर।
अनि कुशेश्वर यादव चाहिँ सिराबाट सर, सिरा हो सर।
सिराहा।
हजुर सिरा। अनि अक्कल बहादुर थामी चाहिँ थामी दोलखाबाट सर, दोलखा।
ओके, दोलखाबाट। हजुर।
हजुर। अनि रमेश कुमार सिंह सर सिराबाट, सिरा सर।
ओके, सिराहाबाट रमेश कुमार।
हजुर हजुर। अनि अनुप नेउपाने झापाबाट सर।
ओके, अनुप न्युपाने झापाबाट।
हजुर सर। मुकेश कुमार दास मोरङबाट सर, मोरङ।
ओके, मोरङबाट मुकेश कुमार दास।
हजुर सर। अनि सुमन लिम्बू झापाबाट सर।
हजुर, सुमन लिम्बुजी होइन, झापाबाट।
हजुर सर। जगत राई मै हो सर, म खोटाङको हो सर, खोटाङ मेरो चाहिँ सर।
ओके, हजुर हजुर, खोटाङको है। ओके जगतजी।
हजुर हजुर। अनि मनप्रसाद तामाङ सर झापाबाट नै हुनुहुन्छ सर।
ओके, मनप्रसाद तामाङजी झापाबाट।
हजुर।
हजुर।
अनि उसको के अरे
15 जना पुग्यो त।
15 जना सर, अहिले 14 जना, 14 जना खामबहादुर भन्ने एउटा खामबहादुर भन्ने काठमाडौँबाट हुनुहुन्छ सर, उहाँ कहाँ
16जना। एकजनाको
तनहुँ
तनहुँबाट नै हुनुहुन्छ खामबहादुर के अरे उसको कुमार खामबहादुर, उहाँ चाहिँ आउनु भएन, मिलेन।
कुमार।
म आफै म त्यस्तै अहिले छैन उहाँ चाहिँ।
हजुर।
अनि सर हामी बाहिर जानुभएको छ
उहाँ बाहिर जानुभयो।
ए हजुर, ओके।
सर। अनि हामी हजुर, अनि हामी चाहिँ साह्रै पीडितमा छौँ सर। अब यहाँनिर भनौँ न, अब यहाँबाट चाहिँ अब अलिक बारमा अब रोडमा आउने सम्भावना त के भइसक्यो सर। त्यसैले हामीलाई सर सकेसम्म हजुरहरू मार्फत भनौँ नेपाल सरकारले चाँडोभन्दा चाँडो उद्धार गरिदिए हामीलाई केही परेन। हामी सिर्फ होइन, हामीलाई यहाँबाट नेपाल मात्रै निस्किनु पाए बास भयो सर।
त्यो
हामी त्यति
कम्पनीले टिकट दिन्छु भन्छ।
कन्ट्याक्ट नम्बर भनिदिनुहोस् सम्पर्क गर्नको लागि इमिडिएटली।
त्यो त भन न।
कन्ट्याक्ट नम्बर एउटा, हजुर, फोन कन्ट्याक्ट नम्बर र एड्रेस बताइदिनुहोस् लास्टमा जाँदा जाँदै, किनकि सम्पर्क गर्नु त्यहाँको राजदूतावास सम्पर्क गरेर तपाईँहरूको आवाज सम्बोधन गर्ने हाम्रो पनि चाहना हो।
नम्बर फोन हुन्छ सर। हजुर हुन्छ हुन्छ। फोन नम्बर अनि अलिक अगाडि हो
कसको नम्बर?
हेलो, नमस्कार सर।
हजुर, ओके, नमस्ते।
मेरो नाम चाहिँ सुमन लिम्बू, म झापाबाट हो।
हजुर, सुमनजी, फोन नम्बर र त्यहाँको एड्रेस बताइदिनु त, त्यहाँ लेखेको छ भने सम्पर्क गर्न सजिलो होस् होइन।
सर, फोन मोबाइल नम्बर चाहिँ +97
हजुर
10
हजुर,
55
55।
89 20 676
Okay, 206 67।
6 676।
Okay, 676। Okay, address ठ्याक्कै त्यहाँ तपाईँ बस्दै त्यहाँ।
एड्रेस ट्याक्क बसेको हामी शारजा 15 हो, सनैया नेसनल पेन्ट भन्छ। हामी ट्याक्कै बसेको एक्ज्याक्ट लोकेसन चाहिँ
हजुर
सर सबैको
हामी सबै 15 जनाकै यो लोकेसन एउटै लोकेसन हो, एउटै क्याम्प हामी 15 जनाको हो।
एउटै क्याम्पमा एउटै।
एउटै
हजुर,
अहिले बस्ने शारजा हाम्रो क्याम्प।
ओके, thank you. र दर्शक महानुभावहरू, आजको यो तपाईँहरूले हेरिसक्नुभयो, यो एउटा किसिमको समस्या, यो एउटा व्यक्तिको मात्रै समस्या होइन, युवाको समस्या हो। विश्वभरि धेरै ठाउँमा समस्या देखिरहेको छौँ, तर जहाँ अलिकति बढी समस्या छ त्यहाँ उद्धार गरियोस्। आफ्नो एउटा नेपोटिज्मको जो एउटा छ, आफन्तवादको चाहिँ हाबी नगरियोस्, यो ठाउँमा चाहिँ अलिक बढी ध्यान दिइयोस् भन्न चाहन्छु। सरकारले चाहिँ बढी चासो दिनु किन पर्दछ भने उहाँहरूको अन्तिम अवस्था छ, उहाँलाई चाहिँ त्यो क्याम्पबाट बाहिर जानुको लागि आग्रह गरिरहेका छन्। त्यो पछिको अप्सन भनेको रोडमा बस्नु हो र हामीले सुन्यौँ एउटा त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु हामी युवाहरूलाई चाहिँ कि सु'साईड जस्ता कुराहरू पनि उठ्दैछन् त्यहाँ, तर कृपया त्यस्तो टक्कै नगरिदिनुहोस्। तपाईँहरूको समस्या यथाशीघ्र सम्बोधन गरिदिनुपर्छ सरकारले र गर्नुपर्छ र राजदूतावासको यथाशीघ्र ध्यान आकर्षित होस् भन्न चाहन्छु। र अन्तिममा केही भन्नुपर्ने छ तपाईँहरूको?
के भयो अरू भन्नु छ भन, अन्तिममा के भन्नु छ
के?
के भन्ने र?
भन न।
आफू अब
हेलो सर नमस्ते।
हजुर नमस्ते, नमस्ते। हजुर अन्तिममा जाँदा
मेरो नाम मनप्रसाद तामाङ हो। हजुर।
हजुर तामाङ, ओके तामाङजी, नेपाल कुन ठाउँ?
हजुर, मेरो झापा हो।
ए ओके, झापाबाट। ओके, जाँदा जाँदै के भन्न चाहनुहुन्छ? अब अलिकति हामीले धेरै कुरा राखिसक्यौँ होइन, तपाईँहरूको सबैको आवाजहरू।
हजुर। हजुर, सबैको समस्या एउटै हो सर।
हजुर सबै एउटै समस्या हो भन्नाले तर तत्काल, ओके, तत्काल त्यहाँबाट पनि उठ भन्ने कुरो, त्यहाँबाट बसाइ सर्नुहोस् भन्ने किसिमको आग्रह गरिरहँदा बढी अलिक तनाव भयो है अब, किनभने अप्सन छ।
हजुर, अब त्यही। हजुर सर, अब त्यही छ, अब रुम खाली गर भन्ने, अब लाइन काट्ने भन्ने, अब यस्तो यस्तो दबाब आइरहेछ। समस्या यही हो।
Thank you. र आजको यो विशेष कार्यक्रम कस्तो लाग्यो? तपाईँहरू सबैले विश्वभरबाट हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद चाहन्छु।
अर्कैले लगिरहेछ कम्पनीको, अर्कैले लगिरहेछ यो
प्रतिक्रिया पनि राख्न सक्नुहुन्छ, त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com या sbtamrakar.voicenepal@gmail.com मा पठाउन नभुल्नुहोला।
के भएछ यार।
भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज सम्बोधन गर्ने हाम्रो कार्यक्रमको मुख्य एजेन्डा हो। र म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।